Welcome back to my YouTube channel. नमस्कार छ सम्पूर्ण साथीहरूलाई मेरो कोरियन ल्याङ्ग्वेज च्यानलमा। यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। मलाई सपोर्ट गरिदिनु भयो भने तपाईँलाई पनि सपोर्ट गरिदिनेछु। खास गरी म कोरियन भाषा सम्बन्धी भिडियो बनाइरहेको छु आजभोलि। यो कोरियन भाषा चाहिँ नेपालमा पढ्ने साथीहरूलाई पनि सहयोग हुन्छ कोरिया जानलाई, अनि कोरियामा हुने साथीहरूलाई पनि भिसा चेन्ज गर्नको लागि सहयोग हुनेछ भन्ने आशाले बनाएको छु। तपाईँहरूले केही हेल्प हुनसक्छ। अनि यदि तपाईँहरूलाई केही जिज्ञासा छ भने कमेन्ट पनि छोड्न सक्नुहुन्छ। अब हामी ढिलो नगरी पाठतिर जान्छौँ। आजको पाठ चाहिँ शीर्षक चाहिँ 사회통화프러그렘, सावेथोवा भनेको किप भन्ने भनिन्छ। किप लेभल 2 को च्याप्टर 6 को वर्ड मिनिङ लिएर आएको छु, नेपालीमा ट्रान्सलेट गरेर लिएर आएको छु। ढिलो नगरी अब पाठ सुरु गरौँ। पाठ 6 मा के छ भने युक्वा मासिनुन उम्सिगुल मगुल्ते हेङबोखेयो भनेको छ। पाठ 6 को च्याप्टरको चाहिँ शीर्षक के छ भने मिठो खाना खाँदाखेरि चाहिँ खुसी लाग्छ अरे, केटाकेटी जस्तै मिठो मिठो खाना, मिठो मिठाईहरू, चक्लेटहरू, मासु भात खाँदा खुसी भयो जस्तै तरिकाले आएछ यहाँ चाहिँ। ठिकै छ, अब हामी फेरि जाउँ पाठमै। छुजे भनेको विषय, थोङ्सा भनेको भव, 형용사 भनेको विशेषण, 기분과 감정, 기분 भनेको मन अथवा मुड, ग्वा भनेको र, 감정 भनेको भावना, मुड र भावना अथवा मन, आफ्नो मन र भावना। 관련 भनेको सम्बन्धी, 어휘와 문법 भनेको शब्दावली र व्याकरण, थोङ अथवा ह्याङ, थोङ्सा अथवा ह्याङ, थोङ र ह्याङ राखेको छ सर्टकटमा। अनि गेत भनेको फ्युचर टेन्स है, ने छु, ने छ, ने छौ, ने छिन भनेर फ्युचरमा प्रयोग गरिन्छ। गेत, गेत्ता हो, दारमा राखी गेत भनेर राखेको छु। त्यसै गरी थोङ्सा अथवा 형용사 दुईटामा जोडेर आउनेछ अर्को ल, लते अथवा उल्ते दाखेरी भन्ने हुन्छ। चाहिँ थोङ्सा र 형용사 दुईटामा भव र विशेषण दुईटामा जोडेर आउँछ। त्यसै गरी 활동 क्रियाकलाप, 대해 बारे अथवा बारेमा, 말하기 भन्ने, 친구 भनेको साथी। म भिडियो हटाइदिन्छु है त। 가족 भनेको परिवार, 이메일 쓰기 भनेको इमेल, इङ्ग्लिसकै इमेललाई इमेल भनेको, अनि 쓰기 भनेको लेख्ने, सुदा लेख्नु हो, दा हटाएर गी लाग्यो भने लेख्ने भन्ने हुन्छ है। नुन लाग्यो भने पनि ने नै हुन्छ, सुनुन लेख्ने, सुगी भने लेख्ने। नुन नाउनमा जोडेर आउँदा चाहिँ चाहिँ हुन्छ, छनुन म चाहिँ, नाउन प्रोनाउनमा चाहिँ चाहिँ भन्ने अर्थ आउँछ, तर भबमा जोडेर आउँदाखेरि चाहिँ ने भन्ने अर्थ आउँछ। योभन्दा अगाडिको ग्रामरको भिडियोमा मैले बनाएर हालेको छु, यदि त्यो सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ। त्यसै गरी मुन्वा वा छङ्बो भनेको संस्कृति र जानकारी। त्यसै गरी इमोथिकोन अथवा खुरिम्माल पनि भन्छ, दुईटा शब्द, दुइटै उस्तै शब्द फिसदनमाल हुन्। चित्रले बोल्ने शब्द भन्ने हुन्छ होइन, इमोथिकोन अथवा खुरिम्माल भन्ने हुन्छ। जस्तै चित्र, कुनै चित्रले केही सङ्केत गरेको छ, यसले बोलेको छ भने जस्तै अर्थ आउँछ है त। यो चाहिँ हरेक कुरामा, जस्तै ट्राफिक साइनमा पनि त्यस्तो लागु हुन्छ होइन। जस्तै स्टप भन्ने लेखेको छ भने त अब स्टप रोक्ने भन्ने सङ्केत बोलेको छ भन्ने तरिकाले जानु आउँछ। त्यसै गरी अर्कोमा जाउँ, मासिनु उम्सिक भनेको मिठो खाना, मासित्ता मिठो हुनु, ता काटेर मासिनु मिठो हुने खाना, मिठो खाना भन्ने हुन्छ, उम्सिक खाना हो। हेङबोक खाँदा भनेको खुसी हुनु। त्यसै गरी अर्को पेजमा जाउँ, अर्को पेजमा छ साङुल फात्ता भनेको पुरस्कार पाउनु, साङ भनेको पुरस्कार, फात्ता भनेको पाउनु, साङ भनेको टेबललाई पनि साङ भन्छ है, सेन्टेन्स अनुसार अर्थ जान्छ। खिपुदा खुसी हुनु, हेङबोक खाँदा र खिपुदा उस्तै उस्तै शब्द हुन्, फिसदनमाल हुन्। खिबुनी चोत्ता मन राम्रो हुनु, खिबुन भनेको मन अथवा मुड, छोत्ता भनेको राम्रो हुनु। सिन्नादा भनेको उत्साहित हुनु, फानगाप्ता भेट्दा खुसी लाग्नु, मान्नाछ फानगावयो भन्छ त्यो, त्यसै यो फानगाप्तालाई प्रयोग गरिन्छ। फानगाप्ता, मान्नाछ फानगाप्ता पनि भन्छ, फानगावयो पनि भन्छ, भेटेर खुसी लाग्नु। सोलगप्ता रमाइलो हुनु, उन्दोङादा व्यायाम गर्नु, सेङ्गिल सन्मुल भनेको जन्मदिनको उपहार, छुचोक खाँदा भनेको अनुमान गर्नु, थोचाक खाँदा पुग्नु, फिगोन खाँदा थकित हुनु अथवा थाक्नु, छुप्ता जाडो हुनु, आफुदा दुख्नु अथवा बिरामी हुनु। छाङहाक्कुम भनेको छात्रवृत्ति। नाल्सीगा हुरिदा मौसम बदलिनु अथवा बादल लाग्नु। मौसम भनेको बादल, नाल्सी भनेको मौसम, हुरिदा भनेको बादल लाग्नु भन्ने हुन्छ, दुईटा जोडेर आएको है। फिगा हुँदा भनेको झरी अथवा पानी पर्नु। खेवेक योजना। सुल्फुदा दुखी हुनु। खक्चङहादा चिन्तित हुनु। वेरोप्ता एक्लोपन हुनु। वानादा रिसाउनु। वानेदा चाहिँ रिस देखाउनु। वाना चाहिँ आफै रिसाउनु, ए रिस उठ्दो भयो रिस उठ्दो भन्ने रिसाउनु। वानेदा चाहिँ अरूले गाली गरेर रिसाउनु, यो नगर भनेको किन गरिस् भनेर यसरी गाली गर्दाखेरि हुन्छ त्यो चाहिँ। चाजुङनादा दिक्क लाग्नु अथवा जर्को लाग्नु। त्यसै गरी अर्को पेजमा जाउँ है त। अर्को पेजमा छ थाप्ताफादा उकुस मुकुस हुनु। सेङ्गा खाँदा याद आउनु अथवा सम्झनु। विथ साराम, साराम भनेको आफूभन्दा सिनियर मान्छे। विथ भनेको माथि, साराम भनेको मान्छे, माथिको मान्छे, उच्च मान्छे भन्नु खोजेको सिधा तरिकाले भन्दा। सान्चे खाँदा मर्निङ वाक गर्नु। छोयोङ खाँदा शान्त हुनु। उमागल थुत्ता सङ्गीत सुन्नु। उमाक भनेको सङ्गीत हो, थुत्ता भनेको सुन्नु, दुईवटा जोडेर आएको छ। छङमाल भनेको साँच्चै। इरबरिदा हराउनु। यो मुनि र र ह फाचिन झुन्डेर आएको छ। यो रले हलाई खाइदिन्छ अनि पछाडि जुन भवेल अ छ त्यसमा गएर र भन्छ। इरबरिदा हुन्छ उच्चारण, इरबरिदा हराउनु। छेमक विषय। छाङन्यन गत वर्ष, यहाँ छाकन्यन लेखे तापनि उच्चारण मुनि पाचिम ग झुन्डेर आए लगत्तै पछाडिबाट नआएमा मुनि झुन्डेको गको उच्चारण ङ भएर जान्छ है, ङ भएर जान्छ। छाङन्यन हुन्छ है त। छाङन्यन भनेको गत वर्ष, पोहोर साल भनौँ न। इहे हादा बुझ्नु। साग्विदा साथी बन्नु, साथी बन्नु पनि हुन्छ र केटा र केटी चाहिँ लभ पर्नेमा पनि सकिँदा नै भन्छ। हानकुक सिंहवाल भनेको कोरियाको बसाइ। यल्लाक खाँदा सम्पर्क गर्नु अथवा कन्ट्याक्ट गर्नु। यहाँ पनि यन र राक लेख्दा उच्चारण यल्लाक हुन्छ है। मुनि फाछिम न झुन्डेर आए लगत्तै पछाडिबाट र आयो भने यो नको उच्चारण पनि ल हुन्छ र पछाडिको रको उच्चारण पनि ल नै हुन्छ, यल्लाक खाँदा हुन्छ है। उच्चारण त्यसरी चेन्ज भएर जान्छ। मुन्जारुल फोनेदा मेसेज पठाउनु। खुल्चा भनेको अक्षर, खुल्सी पनि भन्छ त्यही खुल्चालाई। त्यसै गरी छेमी इत्ता रमाइलो हुनु। सायोङ हादा प्रयोग गर्नु। उत्ता हाँस्नु। उन्जनमेन्ह ड्राइभिङ लाइसेन्स। सिहम परीक्षा। हाप्क्याक खाँदा भनेको पास हुनु। तरजिदा भनेको खस्नु। फानुन साराम भनेको पाउने मान्छे, यहाँ छलिएछ, पाउने मान्छे है त, पाउने मान्छे। फानुन साराम भनेको पाउने मान्छे। फात्ताबाट आएको, दा काटेर नुन, फात्ता पाउनु, दा काटेर नुन लगाएपछि पाउने हुन्छ भन्ने सारा मान्छे, पाउने मान्छे। त्यसै गरी अर्को पेजमा हामी जाउँ, लास्ट पेज बाँकी रहेछ। अर्को छ फोने नुन साराम पाउने मान्छे, यहाँ ए पठाउने मान्छे। यहाँ पनि फोने दालाई दा हटाएर नुन जोडेको छ, नुन जोडेपछि ने भन्ने हुन्छ, पठाउने मान्छे। खेरुन हादा विवाह गर्नु। इमोथिकोन अथवा खुरीमा लेटो दोहोरेर आएछ भनेको इमोजी अथवा चित्रले बोल्ने शब्द। इमोजी त्यो जुन मेसेजहरू लेख्दाखेरि हुन्छ नि, खुसी भएको, हाँसेको, रोएको, त्यस्तोहरू पठाउनेलाई त्यो इमोजीलाई इमोथिकोन भनिन्छ। उसुल्ते जुन लेख्दाखेरिको यो सर्टकटमा भाषा चाहिँ ए ख ख ख ख ख अथवा ह ह ह यसरी लेख्यो भने हाँस्दाखेरिको जुन प्रयोग गर्ने यो इमोथिकन भनेको इमोजी है। त्यसै गरी तल्लोमा सुल्फुते दुःख रुँदा रुएको जस्तो सङ्केत देखाउँदा यसरी यस्तो खालको हुन्छ। यता जुन इमोटिकनमा चाहिँ यस्तो, लेख्दाखेरि चाहिँ यसरी कोरियन भाषामा यसरी प्रयोग गरिन्छ दुःख प्रकट गर्दाखेरि। त्यसै गरी ह्वा नासुल्ते रिसाउँदाखेरि जस्तो माइनस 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 गरिन्छ, यता चाहिँ रिसाएको जस्तो इमोटिकन। त्यसरी के गरी खोमाउल्ते धन्यवाद भन्दा चाहिँ गस भनेर चाहिँ धन्यवाद दिँदाखेरि लेखिन्छ। त्यसै गरी उङ रागो माराल्ते अ हो भनेर चाहिँ भन्दाखेरि चाहिँ ङ ङ ङ मात्रै प्रयोग गर्दा पनि भयो, अथवा ओ ओ र खले ओके भनेको चाहिँ ओ र खले चाहिँ ओके, इङ्ग्लिसमा ओके, अथवा ओके भनेर चाहिँ अँ भनेर भन्दाखेरि यसरी प्रयोग गरिन्छ। कोरियनमा चाहिँ यसरी मेसेजहरू लेख्दाखेरि सर्टकटमा जुन कोरियनसँग लेखेको मेसेज गर्नु पऱ्यो भने यसरी लेख्छन् है। अनि कन्फ्युज नहोस् भनेर चाहिँ यो लेभलमा पनि राखिदिएका छन्। त्यसै गरी छनादा भनेको भनिदिनु अथवा प्रदान गर्नु, छन्दारादा पनि भनिन्छ। छनादा र छन्दारादा एउटै। फलानाले यसो भन्नु भनेर भनेको छ है भनेर भनिदिनु, ट्रान्सफर गरिदिनु, बोलेर ट्रान्सफर गर्ने। तर फोन ट्रान्सफर गरिदिनुलाई चाहिँ फाक्कुदा भन्ने हुन्छ, फाक्का छुसियो छन फाक्का छुसियो भन्ने हुन्छ। बोलेर चाहिँ छन्दारादा अथवा छनादा भनिदिनु है फल्नालाई है भनेर भनिदिनु है भन्दाखेरि त्यस्तो हुन्छ। छने जुसेयो छन्दारे जुसेयो यसरी प्रयोग गरिन्छ है। त्यसै गरी इरक्के भनेको यसरी, नारा मादा देश अनुसार, नारा भनेको देश, मादा हरेक प्रत्येक अथवा अनुसार भन्ने हुन्छ। चोकुमसिक भनेको अलिकतिको दरले, चोकुम भनेको अलिकति, सिक भनेको दरले, केही मात्रामा अथवा अलिकतिको दरले भन्ने हुन्छ। थमका खाची भनेको दिएको जस्तै तलको जस्तै भन्ने खोजेको। अतन कस्तो, छाजु भनेको प्राय, यन्सु फेपोदा भनेको अभ्यास गरी हेर्नु, ओरेन माने भनेको लामो समयपछि, यहेङ भ्रमण, इवन यो पटक, खोयाङ भनेको जन्मस्थान, ओप्पा भनेको दाइ, केटीले बोलाउँदा ओप्पा भन्ने भनिन्छ, केटाले चाहिँ ह्याङनिम ह्याङ भनिन्छ। ओप्पा केटीहरूले बोयफ्रेन्डलाई पनि ओप्पा भनेर प्रयोग गर्छन् है। यो बुझ्न गाह्रो कोरियन भाषामा के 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 भन्छन् भन्छन् है, कसलाई के भन्छन् कसलाई के भन्छन् कन्फ्युज भएर छन् त। ल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै गरौँ, भोलि अर्को च्याप्टर हेर्नेछौँ। आजलाई बिदा लिँदै thank you for watching, बिदा लिन चाहे।